धेरै आशा लिएर यिनीहरू किन आए भने यहाँको र अर्थ मन्त्रालयले 11वटा प्रश्न उठाएर पठायो, 11वटा प्रश्न सोधेर पठायो र उनीहरूले 11वटा प्रश्नको जवाफ दिए। उनीहरूले के ठानेका थिए भने त्यो 11वटा प्रश्नको जवाफ दिइसकेपछि त अब चाहिँ एमसीसी सजिलै पारित हुन्छ। अब एमसीसी पारित भएको सन्देश लिएर जानको निम्ति चाहिँ उसले चाहिँ दुईजना उपाध्यक्ष र सहउपाध्यक्षलाई उनीहरूले पठाए। तर उनीहरूले हरेक ठाउँमा कालो झन्डा देख्नु पर्यो र हरेक ठाउँमा गएर कुराकानीहरू गर्दाखेरि उनले कुरा गरे भन्दा उनीहरूको विचार फरक पाए। यो किन भयो त भने यहाँको जनताहरू एमसीसीको विरुद्धमा छन् र एमसीसीको हामीले खारिज गर्नुपर्छ र हामीले देशभक्तहरूलाई गोलबन्द गर्ने इस्यु पनि यही बनाउनुपर्छ हामीले, किनभने देशभक्त एकताबद्ध हुनुपर्ने पनि एउटा राजनीतिक मुद्दा हुनुपर्छ। त्यसै एकताबद्ध कोही पनि हुँदैन। यहाँ अहिले जो हामी जम्मा भएका छौँ, हामीलाई अहिले यो एउटा मोर्चामा कसरी आयौँ हामी, यही एमसीसीले गर्दाखेरि ल्यायो। किनभने यो राष्ट्र बचाउने मुद्दा भएको हुनाले राष्ट्रवादीहरू सबै देशभक्तहरू एकताबद्ध हुनुपर्ने आवश्यकता परेको हुनाले उनीहरूले हामी चाहिँ अहिले एकताबद्ध भएका छौँ। त्यसकारण अहिले उनीहरूले जुन एक थरीले जे भनिराखेका थिए कि अब एमसीसीलाई ठिकै छ, एमसीसीलाई केही संशोधन गरेर केही परिमार्जन गरेर पारित गर्न सकिन्छ र अमेरिकनले आएर चाहिँ अब तिमीहरूको परिमार्जन हुन्छ भनेर परिमार्जन गरिदिन्छन् अनि पारित गरौँला भनेर उनीहरूले त्यही चाहेका थिए, सोचेका थिए। त्यो भयो भने नेपाली जनतालाई ठग्न पनि पाइयो, हामीले त्यत्तिकै पारित गरेको होइन, परिमार्जन गरेर पारित गरेको भनेर भन्न पाइयो। तर आएर यिनैलाई पनि के भनिन् भने यसको उपाध्यक्षले के भनिन् भने एमसीसी जुन रूपमा सही भएको छ त्यो चाहिँ त्यसमा चाहिँ परिवर्तन हुँदैन, त्यहाँ कुनै संशोधन हुँदैन, त्यहाँ कुनै परिमार्जन हुँदैन भनिदिएपछि अब उनीहरूले जवाफ दिने ठाउँ छैन। त्यसकारण अब बिचको कुनै ठाउँ छैन। अब या त एमसीसीको पक्षमा बोल्न जानु पर्यो, उभिनु पर्यो। जो भत्ता खानेहरू अहिले उभिराखेका छन्, यो खेतमा पाल पारेर भित्र पसेका मुसाहरूलाई बाहिर कुलामा पानी ल्याए, खेतमा पानी हालिदिएपछि फुत्त फुत्त बाहिर निक्लिया झैँ गरी अहिले एमसीसीका पक्षका मान्छेहरू बाहिर निक्लिरहेका छन्, उनीहरू बोलिरहेका छन्, तर तिनीहरू मुठी भर छन्। थोरै मान्छेहरू एमसीसीका दलाली गरिराखेका छन्, तर आम जनताहरू दिनदिनै एमसीसी पारित हुँदैन भन्ने जनताहरू निक्लिराखेका छन्। अहिले यो आवाज उठाउने हामी मात्रै छैनौँ, थुप्रै अरू सङ्गठनहरू पनि छन्। उहाँका कार्यकर्ताहरू पनि त्यहाँ जनताहरू हिजो त्यहाँबाट पनि गिरफ्तार भएका थिए हिजो बिहान, र दिउँसो चाहिँ हाम्रो कार्यक्रम भएको हुनाले दिउँसो हाम्रा साथीहरूलाई गिरफ्तार गरेर लग्यो। त्यसकारण चाहिँ एमसीसी अभियान कमजोर हुँदैन, दिनदिनै त्यो अभियान त्यो चाहिँ आन्दोलनको रूपमा यसले विकास गरेर जान्छ। त्यसकारण यो आन्दोलनलाई जारी राख्नको निम्ति हामीहरू अगाडि बढौँ र हामीले दिनदिनैको कार्यक्रम चाहिँ निश्चित गरेका छौँ। र तपाईँहरूलाई थाहा छ, पहिले यसको सुरुवात, यसपालिको यो चरणको आन्दोलनको सुरुवात हामीले चाहिँ एउटा पत्रकार सम्मेलनबाट गऱ्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ। त्यस पछाडिबाट हामीले चाहिँ एउटा 23 गते एउटा विशाल जनप्रदर्शन गऱ्यौँ र बानेश्वरमा गएर हामीले एउटा विरोध सभा गरेका थियौँ। हिजो हामीले फेरि 54 जना साथीहरू गिरफ्तार सहित कालो झन्डा देखाउने कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ र आज हामी यही क्रममा चाहिँ आज यो सानो कोण सभाको आयोजना गरेका छौँ। आज यति नै मात्रै कार्यक्रम हाम्रो होइन, दिनदिनै हामी यो कार्यक्रमलाई अगाडि बढाएरै जानेछौँ। जबसम्म यिनीहरू यहाँ रहिरहनेछन्, यो एमसीसीका उपाध्यक्ष र सहउपाध्यक्षहरू यो पारित गराउनको निम्ति जतिसम्म कसरत गरिरहनेछन्, उनीहरूको विरुद्धमा हामी चाहिँ कालो झन्डा देखाउने कार्यक्रम पनि जारी राख्नेछौँ। आज हामीले कोण सभा गऱ्यौँ, फेरि आजै बसेर हामी सङ्घर्षको अर्को एउटा कार्यक्रम हामी निश्चित गर्छौँ र भोलि फेरि अर्को कार्यक्रम गर्छौँ। यिनीहरूको 4 दिनको बसाइभरिमा हामी चाहिँ कुनै पनि दिन केही न केही कार्यक्रम हामीले गरिरहन्छौँ र त्यो कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ र एमसीसी चाहिँ कुनै पनि हालतमा हामीले पारित हुन चाहिँ दिने छैनौँ र यो आन्दोलनलाई जारी राख्नको निम्ति म सम्पूर्ण देशभक्त र क्रान्तिकारीहरू, प्रगतिशील शक्तिहरू, हामी यहाँ जो छौँ हामी त्यो सन्देश लिएर जाउँ। हामी सारा जनताहरू एकताबद्ध भएर फेरि देश बचाउने समय आएको छ। यदि हामी यो बेलामा चुक्यौँ भने हाम्रो देशको अस्तित्व समाप्त हुनेछ र जसरी अमेरिकाले यहाँ त्यसै चाहिँ 50 करोड अमेरिकी डलर हाल्न खोजिरहेको छैन, उसको निश्चित उद्देश्य छ। त्यो उद्देश्य भनेको के हो भने नेपालमा अखाडा बनाउने र यसलाई सैनिक अखाडा बनाएर यहाँ बसेर चीनका विरुद्ध लड्ने, नेपाललाई रणभूमि बनाउने उसको योजना छ। के हामी 50 करोड अमेरिकन डलरको भरमा यत्रो सुन्दर देश नेपाललाई, यस्तो प्रकृतिले सम्पन्न बनाएको देशलाई चाहिँ हामी खरानी बनाउन चाहन्छौँ? कोही पनि चाहँदैन। र नेपालीहरू आफ्नो देशको निम्ति लडेको हाम्रो इतिहास छ, त्यो इतिहासलाई हामीले अगाडि बढाउन चाहन्छौँ। त्यसकारण चाहिँ नेपाललाई एउटा अखाडा बनाएर चीनका विरुद्ध यहाँबाट लड्ने चाहिँ जुन उसको योजना छ, त्यो योजनालाई हामी पुरा हुन दिने छैनौँ। हाम्रो यहाँ नेपालमा चाहिँ थुप्रै खनिजहरू छन् भन्ने कुरा पत्ता लागेको छ र युरेनियम चाहिँ नेपालमा छ भनेर पत्ता लागेपछि अमेरिकाले विशेष गरेर त्यही उद्देश्यको लागि आएको छ। एउटा उसले चीन विरोधी अखाडा बनाउन चाहन्छ नेपाललाई, दोस्रो नेपालमा भएको सम्पूर्ण खनिजहरू, नेपालमा भएको जलस्रोतहरू, प्राकृतिक सम्पदाहरू उसले कब्जा गरेर लुटेर लैजान चाहन्छ। युरेनियम लगायतका खनिज पदार्थहरू लुटेर लैजान चाहन्छ। त्यसकारण चाहिँ उसले यो एमसिसीको माध्यमबाट यहाँभित्र प्रवेश गर्छ। धेरै मान्छेले उनीहरूले भनिराखेका छन्, खोइ त उसले भनेको एमसिसीमा त यसरी लुट्छु भनेर लेखा त छैन त भने जस्तो कुरा गर्छ। खोइ कहाँ लेखेको छ भनेर भन्दैछ। म लुट्न आउँछु भनेर पनि कसैले भन्छ? त्यस्तो कुरा पनि कसैले लेख्छ? यहाँ भएका बुद्धिजीवीहरू, अगाडि डाक्टर झुन्ड्याउनेहरूले यस्तो प्रश्न गर्दाखेरि मलाई आश्चर्य लाग्छ, उनीहरूलाई दया लाग्छ। खोइ त कहाँनिर लेखेका छ अमेरिकाले चाहिँ यहाँ युरेनियम लिएर जान्छु भनेर? कहाँ लेखेको छ यहाँ बसेर चाहिँ चीनका विरुद्ध लडाइँ लड्छु भनेर कहाँ लेखेको छ? त्यस्तो कहीँ लेखिन्छ? त्यो लेखिँदैन। त्यसकारण उनीहरूले 11 बुँदेमा पनि जो चाहिँ जवाफ दिएका छन्, 11 बुँदेले पनि के कुरो प्रश्न भन्छ भने, मभन्दा पछाडिका साथीहरूले बोल्नु होला, 11 बुँदेले पनि के प्रश्न गर्छ भने उनीहरू चाहिँ यो सम्झौतालाई परिवर्तन गर्न चाहँदैनन्। उनीहरू जसरी पनि नेपालमा प्रवेश गरेरै छाड्ने उनीहरूको योजना छ। अब आज बिहान आएको समाचार अनुसार अब उनीहरूको अगाडि दुईटा विकल्प छ। एउटा विकल्प के छ भने यसलाई खारिज गर्ने, अब यो भएन भनेर छोडिदिएर हिँड्ने, त्यो कुरो पनि उनीहरूले गरेका छन्। हामी यसमा तलमाथि गर्न चाहँदैनौँ। अब यहाँ संशोधन हुँदैन, संशोधन नभएपछि के हुन्छ त भने त्यो संशोधन नभइकन नमान्ने हो भने तपाईँहरू नमान्नुहोस्, हामी एमसिसीलाई यहाँबाट लैजान्छौँ, अन्यत्र लैजान्छौँ। एउटा सम्भावना त्यो छ। एमसिसी खारिज हुने विकल्प आइसक्यो, त्यो उनीहरूकै ठाउँबाट पनि आइसकेको छ त्यो विकल्प। एउटा उनीहरूको भनाइ त्यो छ। अर्को के छ भने अब अहिले चाहिँ त्यो वातावरण बनेन, अब फेरि 15 महिना म्याद थप्ने हो, 15 महिना म्याद थप्ने र अहिले चाहिँ असफल भइयो, अहिले पारित गराउन सकिएन। 15 महिनामा त फेरि सरकार बदलिन्छ, अर्को चुनाव हुन्छ, अर्को चुनाव भएर अर्को सरकार बनेपछि त्यतिखेर चाहिँ एमसिसी पारित गर्न सकिन्छ भनेर 15 महिना यसको म्याद थप्ने भन्ने छ। हामी के भन्छौँ भने यसको म्याद थप्नु पनि आवश्यक छैन, यसलाई खारिज गर्नुपर्छ, अहिलेकै बेलामा खारिज गर्नुपर्छ। र हामीले उनीहरू आएको बेलामा यो कुरो देखाइदिनुपर्छ कि नेपाली जनता यो कुनै हालतमा मान्दैनन्। उनीहरू यही मेसेज लिएर अमेरिका जाउन्, उनीहरूका जुन दुईजना प्रतिनिधि आएका छन् तिनीहरूले नेपाली जनताको के छ मनोभावना त्यो उनलाई सरकारलाई बुझाउन् र नेपाली जनताले एमसिसी पारित भएको देख्न चाहँदैनन्, सुन्न चाहँदैनन्, त्यसकारण एमसिसीलाई फिर्ता लिनुपर्छ भनेर यिनीहरूले पनि रिपोर्टिङ गरून्। त्यो ठाउँमा यिनीहरूले हामीले यिनीहरूलाई पुर्याइदिनुपर्छ। हामी भोलि एउटा कार्यक्रम बनाउँदैछौँ, उनीहरूलाई त्यो शिक्षा दिनको निम्ति, उनीहरूलाई त्यो चेतावनी दिनको निम्ति फेरि हामीले दिनदिनै यस्ता कार्यक्रमहरू अगाडि बढाउनु आवश्यक छ। र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी बोल्ने धेरैजना पनि छौँ। म यति नै कुराहरू राख्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।